पहिले म यहाँ किन आएँ भने एउटा श्रद्धेय गणेशमान सिंहजीको 46 साल माघ 5 गतेको चाक्सीबारीको भेलामा म पनि उपस्थित थिएँ। भले हामी त्यति बेला पञ्चायतको मात्र अन्त्य गरेर र फेरि राजाकै नेतृत्वमा अर्को संविधान बन्ने पक्षमा हामी थिएनौँ। म त्यति बेला पनि संविधान सभाबाट संविधान नबनेसम्म अथवा नेपाली जनता आफै सार्वभौम सत्ता सम्पन्न नबनेसम्म यो लोकतन्त्र पूर्ण हुँदैन भन्ने मान्यता राख्दथेँ र त्यसपछि नै अब म त्यो इतिहास दोहोऱ्याउन चाहन्न। फेरि पनि उहाँको नेतृत्वमा जुन संयुक्त जनआन्दोलन भयो, बीपी कोइराला जस्ता आधुनिक नेपालका सबभन्दा उच्च व्यक्तित्व र म नेपालको नै पछिल्लो नेपाली इतिहासकै एउटा सर्वोच्च व्यक्तित्वमा मान्दछु र म उहाँको अनुयायी पनि हुँ। भलै कतिपय कुरामा खास गरी राजासँग मेलमिलापको निम्ति मेरो असहमति रह्यो, त्यो उहाँको जीवनको ठुलो त्रुटि रह्यो। र दोस्रो उहाँले पुष्पलाल लगायतका नेताहरूले मिलेर संयुक्त सङ्घर्ष गर्नुपर्छ भन्दा भन्दै पनि त्यति बेलाको शीतयुद्धकालीन मनस्थिति होला सायद, र कम्युनिस्टहरूको पनि काङ्ग्रेस भनेको चाहिँ भारतीय दलाल हो भन्ने जुन खालको एकहोरो चाहिँ रटान थियो, त्यो कारणले गर्दा चिडिएर पनि होला संयुक्त आन्दोलनको नेतृत्व गर्नुभयो भने यी दुईटा उहाँका कमजोरी रहेका थिए। त्यसैले मैले उहाँलाई अन्तिम कालमा साथ दिन सकेको थिइनँ। र मैले गणेशमानजीलाई किन सम्मान विशेष ढङ्गले गरेको हो भने नेपाली इतिहासको त्यो कालखण्डमा 7 सालमा प्राप्त भएको जुन आंशिक लोकतन्त्र थियो त्यसलाई महेन्द्रले खोसेका थिए, त्यसलाई पुनर्स्थापना गर्न निम्ति भएको आन्दोलनमा उहाँले 46 सालमा जुन नेतृत्व गर्नुभयो र त्यसले नै फेरि त्यो आंशिक लोकतन्त्र भन्छु म, किनकि राजामा निहित सार्वभौम सत्ता राज्यका सत्ता रहेसम्म उसले जति बेला पनि खोज्न सक्थ्यो र ज्ञानेन्द्रले खोसेर देखाइदिए पनि फेरि पनि त्यसको भूमिका निर्वाह गर्नुभयो। उहाँको एउटा जस्तो व्यक्तिको सम्मानको निम्ति पनि म यहाँ आज आएको हुँ। दोस्रो कुरा, हामीले अन्तत संविधान सभाबाट नेपालको संविधान बनाउने अवस्थामा हामी पुग्यौँ र त्यसको निम्ति पनि त्यो त्यत्तिकै आएको होइन। म साथीहरू अहिले कुनै म छेडखानी गर्न चाहन्न, केही साथीहरूले अलिकति घोचपेचका कुरा नि गर्नुभयो, अहिले नगरौँ, फेरि त्यो भोलि गरौँला भन्छु मैले। त्यो मसँग पनि थुप्रै घोचपेचको कुराहरू छ, अहिले त्यो गर्ने बेला यो होइन। फेरि पनि हामीले संविधान सभाबाट संविधान बनाउन किन सफल भयौँ भने 46 सालको आंशिक परिवर्तन यो पूर्ण छैन, यसलाई पूर्णता दिनुपर्छ, संविधान सभाबाटै संविधान बनाउनुपर्छ भन्ने मुख्य नारा। भले त्यसमा माओवादी एउटा झन्डा राख्दाखेरि त्यसले अलि अलग गलत अर्थ लाग्नु पनि सक्थ्यो, तर त्यो म नै त्यसको एउटा मुख्य भाष्यकार भएको नाताले र 40 सूत्रीय मागको मस्यौदाकार भएको र त्यसको मुख्य गुदी कुरो राजनीतिक माग नै संविधान सभाबाट संविधान बनाउने, जनताका चुनिएका प्रतिनिधिबाट गणतन्त्रात्मक संविधान बनाउने भन्ने कुरा नै प्रमुख भएको हुनाले हामी त्यसैमा नै लड्दै गयौँ, लड्दै गयौँ। आखिरमा ज्ञानेन्द्रले आफ्नो सक्कली अनुहार पनि देखाए। त्यसपछि राजनीतिक दलहरूको पनि चेतना आयो र हामीलाई पनि चेतना आयो। अब एक्लै नेपालको जुन जटिल भू राजनीति छ, एक्लै जित्छु भनेर लडियो भने झन् गम्भीर दुर्घटनातिर जान पनि सक्छ भन्ने दरबार हत्याकाण्डपछि र मुख्यतः ज्ञानेन्द्रले सत्ता लिएपछि दुवैतर्फ एक ठाउँ आउने वातावरण बन्यो। त्यसैको परिणाम 12 बुँदे समझदारी चाहिँ थियो र धेरैले भन्न सक्छ, म त्यता अहिले जान्न। त्यसर्थ बडो बदनाम जुन गर्न खोजिन्छ त्यो एउटा ऐतिहासिक कोसेढुङ्गा थियो नेपाली इतिहास। भोलि कुनै बेला इतिहास लेखिन्छ। आदरणीय मेरा मित्र सिटोलाजी यहाँ हुनुहुन्छ, हामीलाई थाहा छ हामीले कसरी कति पापड बेलेर चाहिँ त्यो सहमति गरेका थियौँ, त्यहाँ शब्द शब्दमा चाहिँ हामी कति खेलेका थियौँ। र त्यसमा एकजना कोचला पात्र जो अहिले यहाँ संयोगले सत्तामा पुगेर यत्रो वितण्डा मचाइराख्नु भएको छ, उहाँले 12 बुँदे समझदारीको सबै सहमति गरिसकेर हामीले फाइनल गिरिजाप्रसाद कोइरालाजीको चाहिँ उपस्थितिमा सिटौलाजी मैले नै मुख्य चाहिँ त्यसको ड्राफ्टहरू अन्तिम ड्राफ्ट हामीले हेरेका थियौँ। त्यो हेरेर टाइप गरेर मेरै चाहिँ सचिव विश्वदीप पाण्डेले त्यसलाई टाइप गर्नुभएको थियो। त्यो टाइप गर्न लगाएर म बाथरुमतिर गएँ, आउँदाखेरि त यसो म त फेरि अलिक छिद्रनेसी पनि थिएँ, शङ्का पनि थियो के गडबड गर्लान् भनेर, आएर हेर्छु त ठ्याक्कै त्यहाँ शब्द फेरिएको छ। अनि मैले भने यो विश्वदीप भाइले, भाइ तिमीले यो टाइप गल्ती गरेर के भयो भनेको, होइन यो त उहाँ केपी सरले बदल्नु भएको भन्यो भाइले। अनि यस्तो छुल्या मान्छे क्या नि। अनि त्यसपछि अन्तिम बेलामा पनि अनि त्यसपछि हामीले गिरिजाबाबुलाई भन्यौँ यो त भएन भनिसकेपछि अब यसमा कमा र फुल स्टप पनि परिवर्तन गरेर पाइँदैन यो 12 बुँदेमा है, यो अन्तिम हो भनेर त्यो सच्याएर हामीले जारी गरेका थियौँ र त्यसले नै संयुक्त आन्दोलन हुँदै संविधान सभासम्म पुर्यायो। हो, त्यसका सबै उतार चढावमा आदरणीय गिरिजाप्रसाद कोइराला यहाँ हुनुहुन्न, उहाँ र प्रचण्डजीको औपचारिक नेतृत्वमा त्यो एउटा प्रक्रियामा पुग्यो, तर त्यसको भित्र अन्तर्यमा काम गरे 12 बुँदेदेखि अन्तिम संविधान जारी हुने बेलासम्म।
कृष्णप्रसाद सिटौला र बाबुराम भट्टराईले नै अन्तरिममा काम गरेका थिए, यो यथार्थ हो। माओवादीको तर्फबाट बाबुराम भट्टराई, नेपाली कांग्रेसको तर्फबाट कृष्णप्रसाद सिटौला। संयोगले दुःखद भयो, पहिलो संविधान सभामा आउनु भएन, दोस्रो संविधान सभामा हामी अत्यन्त कमजोर अवस्थामा पुग्यौँ। त्यस्तै बेलामा यही कारणले गर्दा केपी ओली जस्ता मान्छे जो यो सबै एजेन्डाका विरोधी थिए, त्यो त म धेरै जान्नु तपाईँले भनिसक्नु भएको छ, त किन भ्रममा परिस् भन्नुभएको छ, म कहिले भ्रममा परेको थिएँ बारेमा, त्यो खालि 10 दिन मात्रै म भ्रममा परे हो। तपाईँहरू त धेरै वर्ष भ्रममा पर्नु, धेरै महिना भ्रममा पर्नु, म त 10 दिन भ्रममा परेँ, त्यो म स्वीकार्छु। तर मैले 10 दिनपछि फेरि मुक्त भएर अहिले केपी ओलीको विरुद्धमा कोही दह्रोसँग उभिया छ भने बाबुराम भट्टराई उभिया छ। उनको प्रतिगमन पुस 5 गते उनले क्याबिनेटको निर्णय गर्दा गर्दै मेरा पनि सूत्रहरू छन्, त्यही भित्रैबाट मैले थाहा 3 मिनटभित्र मैले ट्विट गरेको छु, 3 मिनटभित्र मैले भिडियो जारी गरेको छु र यो असंवैधानिक छ, अलोकतान्त्रिक छ, प्रतिगमनकारी छ। यी तिनवटा शब्द प्रयोग गरेर हेर्नु होला, मेरो भिडियोमा हेर्नु, 3 मिनटभित्र बाहिर घोषणा पनि भएको थिएन। त्यसैले मैले भन्नु यस्ता पात्रहरूको उदय जुन हुनु पुगेको छ, यसको विरुद्धमा तपाईँ हामी एक बार लड्नै पर्छ। र मैले सिटौलाजीको कुराबाट किन सुन्न चाहिरहेको थिएँ भने हामीलाई नै थाहा छ, हामीलाई नै थाहा छ प्रत्येक शब्द कमा फुलस्टप किन राखिएको थियो भन्ने कुरा हामीलाई थाहा छ। कति कुरा हामीले अडान छोडेका थियौँ, कति काङ्ग्रेसले छोड्यो, कति माओवादीले छोड्यो र कसरी यसमा आएका थियौँ भन्ने हामीलाई थाहा छ। यसमा अरूको भूमिकै होइन, बहुत कम भूमिका हो। दुर्भाग्य के भइदियो भने अब काम गर्ने कालु मकै खाने भालु भने जस्तो अब यसको जस केपी शर्मा ओली जस्ता मान्छे जो संविधान सभाका विरोधी, यी सबै एजेन्डाका विरोधी, संविधान सभाबाट संविधान बनाउने बेलासम्म पनि खुराफात महाखुराफाती, त्यस्तै पात्रलाई हामीले इतिहासमा यस्तो मञ्चमा उभ्यायौँ। बडो विडम्बना त्यहीँनिर भयो। त्यसको पछाडि यसको भोलि मूल्याङ्कन म गरौँला। म किन भन्न चाहन्छु भने यो संविधान सभाबाट जुन संविधान बन्यो, अब यसका साथीहरूले व्याख्या गरिसक्नुभयो चण्डेश्वरजीले, अहिलेको घटनामा संवैधानिक र राजनीतिक दुईटा पाटोलाई हामीले सँगसँगै हेर्नुपर्छ, अलग्गै हेर्नु हुँदैन। संवैधानिक पाटो साथीले भनिसक्नु भएको छ, मभन्दा बढी जानकार पनि हुनुहुन्छ उहाँहरू, म त्यता जान चाहन्न, किनकि संवैधानिक हिसाबले यो जुन प्रतिगमनकारी जुन कदम छ, असंवैधानिक अलोकतान्त्रिक कदम छ, त्यसलाई जस्टिफाई गर्ने कुनै पनि आधार चाहिँ त्यहाँनिर छैन। किनकि प्रधानमन्त्रीमा जो अवशिष्ट अथवा विशेष प्रेरोगेटिभ राइट भन्ने चाहिँ रहन्छ परम्परागत बेलायती वेस्टमिन्स्टर मोडेलमा 47 सालको हाम्रो संविधानमा थियो, त्यसले विकृति विसङ्गति ल्यायो, अस्थिरता ल्यायो भनेर हामीले सचेत ढङ्गले त्यसलाई हामीले टालेको हो। त्यसलाई टालेर यो चाहिँ धारा 76 हामीले चाहिँ त्यहाँनिर राखेको। त्यस अतिरिक्त अरू पनि जुन कुराहरू छन्, अविश्वासको प्रस्ताव 2 वर्ष लगाउन नपाउने, अविश्वासको प्रस्ताव लगाए प्रधानमन्त्रीको चाहिँ क्यान्डिडेट समेत दिनुपर्ने लगायतका जुन कुरा राखिएको छ त्यो भनेको चाहिँ संसदीय व्यवस्था होइन। र सारमै यो संविधानको तपाईँले हेर्नुभयो भने सिटौलाजीले पछि व्याख्या गर्नुहोला, यो त न उदार लोकतन्त्र हो न यो समाजवादी लोकतन्त्र हो। किन हामी त माओवादी कम्युनिस्टहरू समाजवादी लोकतन्त्रका हामी पक्षधर, नेपाली कांग्रेस उदार लोकतन्त्रको पक्षधर। तर हामीले सम्झौता कहाँनिर गर्यौँ? हाम्रो संविधानको विशेषता के हो भने प्रस्तावनादेखि लिएर यसका चाहिँ मौलिक अधिकार, राज्यका निर्देशित सिद्धान्त, शासकीय स्वरूप लगायत सबै तपाईँले हेर्नुभयो भने यो हिजोको प्रणाली होइन, यो उदार लोकतन्त्र प्रणाली पनि होइन र यो समाजवादी प्रणाली पनि होइन, एउटा बिचको प्रणाली यो हामीले बनाएको। त्यसै भएको हुनाले यसका जति पनि प्रावधानहरू छन् यी बिल्कुल फरक ढङ्गले छन् र संविधानको ढङ्गले जो हामीले बुझिरहेका छौँ, खतरा यहाँ के भइरहेछ भने मेरो साथीहरूसँग आग्रह छ, यत्रो बौद्धिक व्यक्तिहरू हुनुहुन्छ, हामीले पूर्वाग्रह नराखौँ। हामीले हाम्रै विशेषतामा, हाम्रै विशेषताको क्रान्ति हामीले गरेको हो, हाम्रै विशेषताको संविधान हामीले बनाएको हो र यो 21औँ शताब्दीका अनुभवको आधारमा यो बनाएको हो। त्यसैले यसको व्याख्या बुझ्दा त्यो ढङ्गले चाहिँ हामीले गरौँ भन्ने मेरो पहिलो आग्रह छ। यहाँ हामी यसो कुराकानी गर्दै जाँदा काङ्ग्रेसका साथीहरूले अलि उदार लोकतन्त्र मात्रै कुरा गर्ने, अलि कम्युनिस्ट पृष्ठभूमिका साथीहरूले चाहिँ फेरि उही समाजवादी लोकतन्त्र कुरा गर्ने नगरौँ, त्यसो होइन। यो संविधान अर्कै हो, यसको अहिलेको हामीले अपनाएको व्यवस्था नै अर्को हो। त्यसैले यसैको आधारमा संविधानको व्याख्या गरौँ र निकासमा जाउँ भन्ने हो। र अहिले जो जुन घटना छ, केपी ओलीले यो इतिहासप्रति उनले बदला लिएकै हुन्। केपी ओली व्यक्ति भन्ने एउटा पात्र हुन् र यहाँ म्याडमले भर्खर जुन भन्नुभएको छ यस्तै भयो भने कहिलेसम्म यसो गर्ने, आम जनतामा त्यो आउँछ, सधैँ क्रान्ति परिवर्तन गर्यो फेरि घुम्छ, कतिचोटि लड्ने भनिराख्नु भएको छ। म यहाँ चाहिँ विनम्र आग्रह गर्छु, इतिहासको अनुभवले के भन्छ भने लोकतन्त्र, क्रान्ति, परिवर्तन भनेको लामो श्रृङ्खलाबाट गुज्रेर प्राप्त हुने कुरा। अहिले हामी युरोप र अमेरिकाको कुरा गर्छौँ। युरोप र अमेरिकाले कति वर्ष लगाएको थियो भने 200 वर्ष लगाएको थियो उनीहरूले। त्यहाँ प्रत्येकचोटि क्रान्ति प्रत्येक कतिचोटि भएका थिए, चाहे फ्रान्स भन्नुहोस्, चाहे बेलायत भन्नुहोस्, चाहे जर्मनी भन्नुहोस्, चाहे विभिन्न देश भन्नुहोस्, कति क्रान्तिपछि प्रतिक्रान्ति, प्रतिक्रान्ति फेरि क्रान्ति हुँदै अगाडि बढ्ने यो प्रक्रिया हो।
हामीले त संसारमा धेरै ठुलो क्रान्ति गऱ्यौँ। समस्या त्यो भएको 7 सालदेखि सुरु गरेको क्रान्ति अझै पुरा हुन सकेका छैन। समाज अत्यन्तै पिछडिएको छ, आर्थिक सामाजिक संरचना विविधतायुक्त छ, हिमाल पहाड मधेसको भूगोल र जातीय बनोट अत्यन्त गम्भीर छ, भारत र चीनको अवस्थिति अत्यन्त जटिल छ। यस्तो स्थितिमा आर्थिक सामाजिक रूपमा हामी संसारको सबभन्दा पछाडि छौँ। यस्तो अवस्थामा लोकतन्त्रको जुन मोडेल हामीले अपनाएका छौँ अत्यन्त अगाडि बढेकै मोडेल हो भन्छु मैले यो। तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति नेताहरूको पनि त्यो कालको चेतना स्तर पुगेको छैन, त्यसमाथि संस्कृत संस्कारको कुरा आउँछ त्यो पनि हाम्रो चाहिँ पुगिरहेको छैन, जनताको त कुरै छोडौँ। यस्तो अवस्थामा एकचोटि संविधानमा लेखिदिने बित्तिकै त्यो सबैले बुझ्छन्, कार्यान्वयन हुन्छ भन्ने बुझियो भने गलत हुन्छ। गल्ती कहाँनिर भएको हो भने यसका मुख्य वाहक शक्ति कांग्रेस र तत्कालीन माओवादीले नै यसलाई चाहिँ 12 बुँदे पछि यसको परिकल्पना गरेर एउटा बिन्दुमा जुन पुर्याएको थियो तिनीहरूको बिचमा सहकार्य नहुनु र यस्ता पात्रहरू अगाडि आउनु र जो दरबारीय शक्तिहरू, प्रतिक्रान्तिकारी शक्तिहरू, पश्चिमगामी शक्तिहरू यसलाई मन पराइरहेका थिएनन्, यसपछि उनीहरू बलियो हुँदै गए, तपाईँ हामी कमजोर हुँदै गयौँ। हो, नेपाली कांग्रेस अहिले पनि बलियो छ शक्तिको हिसाबले, तर म के भन्न चाहन्छु भने हुनुपर्थ्यो के हो भने नेपाली कांग्रेस अलिकति जो दक्षिणपट्टि जस्तो जुन भाष्य भएको छ बीपी कोइरालाको पछिल्लो राजासँग मिल्ने भन्ने एउटा तत्कालीन परिघटना भन्ने मेरो बुझाइ। अहिले बीपी भएको भए त्यसो व्याख्या गर्नुहुन्थ्यो उहाँले। अब तपाईँ हामीले मैले भन्दा अन्यथा लाग्छ कांग्रेस यता नेताको अगाडि तँ कोस् भन्नु होला तपाईँहरूले। त्यो एउटा विशिष्ट परिघटना, त्यो एउटा ट्याक्टिकल मुभ मात्रै थियो। अब सिक्किमको परिघटना भएको छ, इन्दिरा गान्धीले अवहेलना गरिराखेको छ, त्यहाँ अवहेलना गरेर सहेर बस्नुभन्दा आफ्नै देशभित्र आएर मर्छु भनेर उहाँले रिस लिएर आयो। तर त्यो कुनै सिद्धान्त थिएन। राजासँग राष्ट्रिय मेलमिलाप भनेको राजासँग मेलमिलाप त्यहाँनिर थिएन। तर कतिपय साथीले त्यसैलाई मान्ने, फेरि उहाँले कुनै धर्म कर्मको कहिले उहाँले मान्नु भएन र फेरि साथीहरू चाहिँ धर्मको कुराहरू गर्ने जुन गरिराख्नु भएको छ यो बीपीको विचार चाहिँ होइन। र त्यसो भएको हुनाले मैले भने नेपाली कांग्रेस चाहिँ अलिक दक्षिणतिर गयो भन्ने मलाई लाग्छ, त्यसो गर्नु हुँदैन। तपाईँहरू अलिकति लेफ्टतिर आउने जुन सोसियल डेमोक्रेसीको जुन कुरा बीपीले गर्नुभएको छ 15-16 सालको मैले पछि धेरै दोहोऱ्याएर हेरेँ, म प्रधानमन्त्री छँदाखेरि पनि उहाँका नीतिहरू मैले हेरेँ, हामीले गएर खोजेको त त्यही रहेछ। जुन माओवादी आन्दोलनमा हामीले उठान 40 सूत्रे मागदेखि पछि लिएर त्यो बीपी कोइरालाले त्यति बेलै गर्नुभएको छ भन्ने सामन्तवादको अन्त्य गर्नुको निम्ति भूमि सुधार, शिक्षा, स्वास्थ्य लगायतको पहुँचको जुन कुराहरू गर्नुभएको छ त्यो समाजवाद उन्मुखै लोकतन्त्रका कुराहरू थिए त्यति बेला, तर पुरा भएन। त्यसै भएको हुनाले नेपाली कांग्रेस बढी दक्षिण फर्कनु खोजेको त्यो नफर्कोस्, नेपाली कांग्रेसले अलिकति राइट लेफ्ट अफ सेन्टरतिर नेपाली कांग्रेस आओस् र कम्युनिस्टहरूमध्ये पनि एमाले त अन्यथा नपरे साथीहरू, एमाले साथीहरू हुनुहोला, मैले त त्यति बेलै भनेको हो, एमालेको त कुनै पहिचान छैन, मैले पहिले भनेकै हो। त्यो मध्येमा अहिले आएर केपी ओलीले त झन् अर्कै किताबतिर गए, उनीहरूले एउटा वाम खोल ओढेर चरम दक्षिणपन्थको जुन अभ्यास गरेका छन्, हिटलरले जसरी नेसनल सोसियलिजम भनेर एउटा फाँसीवादी अभ्यास गरिराखेको थियो, केपी ओलीले अहिले नेसनलिजम र सोसियलिजमको चाहिँ खिचडी चाहिँ बनाएर एउटा नव फाँसीवादको अभ्यासै उनले चाहिँ गर्दैछन्। त्यसैले म उहाँहरूलाई के भन्न चाहन्न, तर पछिल्लोचोटि विकसित भएको माओवादी धार विशृङ्खलित हुनु र फेरि त्यो एमालेभित्र चाहिँ सहवर्ण हुन पुग्ने विडम्बना त्यहाँ भएको। त्यसैले माओवादी अलि थोरै राइटपट्टि झुक्ने र नेपाली कांग्रेस अलिकति लेफ्टपट्टि झुक्ने ढङ्गले जुन हामीले यो संविधान बनाएका थियौँ, कार्यान्वयन गर्ने क्रममा यी दुईटा शक्तिले सहकार्य गरेर एउटा चाहिँ लेफ्ट अफ सेन्टर विचारको आधारमा त्यो नीति र इन्स्टिट्युसन बनाएर हामी अगाडि जान सक्नु पर्थ्यो। त्यसो गर्न नसक्दा अहिले चाहिँ चरम राइटिस्ट फोर्सहरू अगाडि आएकै हो। त्यो लेफ्ट फोर्स यो त हाम्रो चाहिँ एउटा ब्यानर जस्तो मात्रै भयो क्या, कांग्रेस र कम्युनिस्ट भन्ने त अहिले एउटा हिजोका जुन ब्रान्ड जुन हुन्छ नि, कोका कोला र पेप्सी कोला भने जस्तो ब्रान्ड जस्तो भइदिइहाल्यो। विचार चाहिँ हाम्रो कसैले ध्यान छैन, खालि हाम्रो एउटा कांग्रेस भन्ने पपुलर छ तलसम्म, 7 साल स्थापित भएको हुनाले त्यसले गर्दा भोट आउँछ, बाबुबाजेदेखि भोट हालेको छ। कङ्ग्रेस कम्युनिस्टको पनि जुन झन्डा छ त्यो प्रतिको एउटा सेक्सन आकर्षण जुन भइरहेको छ त्यसो नगरौँ, मेरो आग्रह चाहिँ हो। हो ठिक छ, एउटा चाहिँ ब्रान्डपट्टि एउटा लोयल्टी पनि हुन्छ, त्यसलाई कायम राखौँ, आस्था हुन्छ त्यसलाई कायम राखौँ। तर मुख्य प्रश्न मेरो भनाइ चाहिँ के हो भने यो संविधान चाहिँ नेपाली कांग्रेसले त्यो हिजोको 16 साल 15-16 सालको बीपीको जुन आदर्श थियो त्यसमा उभिएर नेपाली कांग्रेस अगाडि आएको हो। त्यति बेला 12 बुँदे पछिको कालखण्डमा गिरिजा प्रसाद कोइरालाले एउटा ऐतिहासिक भूमिका खेल्नु भएकै हो। भोलि त्योभन्दा अगाडि उहाँको बारेमा पनि थुप्रै टिका टिप्पणी हामीले सबभन्दा बढी आक्रमण हामीले गरेकै हो। त्यो कालखण्डमा 15-16 सालको जो बीपी हो त्यो ठाउँमा नेपाली कांग्रेस आएकै हो र माओवादी चाहिँ पुष्पलालहरूले जुन अगाडि सारेको जुन कम्युनिस्ट पार्टीको जुन कार्यक्रम थियो त्यो कार्यक्रममा माओवादी आएको हुनाले बीपी र पुष्पलालको, र म भन्छु अझै म रामराजा प्रसाद सिंहलाई जोड्न चाहन्छु, किन उहाँको पनि एउटा गणतन्त्रप्रति जुन प्रतिबद्धता थियो, जातीय हिसाबले पनि एउटा मधेसी समुदायको जुन प्रतिनिधित्व गर्नुहुन्थ्यो। यसरी म के भन्न चाहन्छु भने बीपी पुष्पलाल र रामराजा प्रसाद सिंह, यी तीनवटा नेपाली इतिहासका महान एउटा व्यक्तित्वहरूको एउटा फ्युजनको रूपमा हाम्रो चाहिँ 62-63को आन्दोलन र संविधान सभा निर्माण गर्ने क्रममा आएकै हो। दुर्भाग्य त्यहाँ हामीले त्यसको निरन्तरता दिन नसक्नु दुर्भाग्य भयो र यसैको बिचबाट वाम अथवा दक्षिण खोल ओढेका शक्तिहरू अगाडि आएर देशमा अहिले चरम अलोकतान्त्रिक, चरम एउटा भन्छु म त पुरा फाँसीवादी एउटा हिटलर प्रवृत्तिको जुन अभ्यास हुन गइराखेको छ, यसलाई परास्त गर्न हामी फेरि एकचोटि चाहिँ आउनुपर्छ। त्यसरी मात्र यसलाई ट्र्याकमा ल्याउन सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। त्यसैले साथीहरूलाई अब उपाय त सबभन्दा राम्रो उपाय त सर्वोच्च अदालतले नै यो जुन संविधान विपरीतको हरकत जुन भएको छ त्यो फैसला गरिदिए राम्रो हुन्थ्यो। म असाध्यै साथीहरू डाक्टर साहबले पछि राख्नु म सहमत छु र हाम्रो हरिहरजीले पनि जुन भन्नुभयो हामी ढुक्क भएर बस्ने अवस्था छैन, किनकि त्यो हामी अत्यन्त आदर्शवादी ढङ्गले सोच्ने पनि सिद्धान्त आदर्श एउटा कुरा त हो, तर यथार्थ धरातल के छ भने हामीले हेर्नुपर्छ। न्यायाधीशहरू भनेको मान्छे हो र लोक उनीहरू राम्रा हुन्, ज्ञाताहरू पनि हुन्छ, निष्ठावान पनि उहाँहरू हुनुहोला, तर केपी ओलीले जसरी धम्काइराखेका छन्, राज्यका प्रत्येक अङ्ग कब्जा गरेर बसेका छन्, सबै ठाउँमा जुन सेटिङ छ र त्यो मात्रै छैन, म त भन्छु बाह्य शक्तिहरू पनि छन्। म उनीहरूलाई दोष दिन चाहन्न, प्रधान बाह्य शक्तिहरू होइन, प्रधान हाम्रो आफ्नै हो, यिनीहरूले ठाउँ दिएपछि अरूले खेल्ने हो। यस्तो अवस्थामा अदालत बारेमा मात्रै ढुक्क भएर बस्ने अवस्था चाहिँ छैन। त्यसो भएको हुनाले हामी सतर्क चाहिँ बनौँ। त्यसैको निम्ति हामीले राजनीतिक दलहरू, नागरिक समाज र सम्पूर्ण तह र तबका चाहिँ हामीले चाहिँ आवाज उठायौँ र शक्ति प्रदर्शन गऱ्यौँ। लोकतन्त्र परिवर्तनप्रतिको यो संविधानप्रति एउटा निष्ठा हामीले जाहेर गऱ्यौँ। त्यो शक्ति प्रदर्शन भयो भने अदालत पनि संविधानभित्रै रहेर निर्णय गर्न सक्छ र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि जुन चलखेल गलत ढङ्गले गर्न खोजेका म आभास पाउँछु त्यसबाट उनीहरू पनि रोकिन्छन् र संविधान र लोकतन्त्र ट्र्याकमा आउँछ, अगाडि चाहिँ बढ्छ। सबभन्दा सहिलो तरिका यो हुन्छ। मान्नुहोस् अब भएन भएन भने के गर्ने त अब भने चुप लाएर बस्ने। अब यहाँ साथीले भन्नु त फेरि हिंसात्मक के के उसले प्रचण्डजीको बारेमा म ठेक्का लिन्न, उहाँले के कहिले के बोल्नुहुन्छ, आफैले बिहान बोले बेलुका उहाँलाई सम्झना हुँदैन। म आफ्नै बारेमा के भन्न चाहन्छु भने सङ्घर्षको विकल्प हुँदैन। सङ्घर्ष भनेको सशस्त्र सङ्घर्ष मात्रै होइन, शान्तिपूर्ण सङ्घर्ष र हिंसात्मक सङ्घर्ष यी निरपेक्ष कुराहरू होइन, यी सिद्धान्त होइन। सिद्धान्त भनेको त अग्रगमन, जनताको मानव जातिको त खुसियाली, त्यसको निम्ति लागि पर्ने, त्यसको निम्ति प्रयत्न गर्ने कुरा सिद्धान्त हो। तर त्यसको चाहिँ रूपहरू बाटाहरू फरक फरक हुन्छन्। त्यसैले शान्तिपूर्ण कि हिंसात्मक भन्ने कुरा परिस्थितिले निर्धारण गर्ने कुरा हो। निरपेक्ष ढङ्गले शान्ति, निरपेक्ष ढङ्गले हिंसा भन्ने चाहिँ हुँदैन। बीपी कोइराला र पुष्पलालहरू नै रामराजा यी तिनजनालाई म किन नाम लिइरहेको छु भने यी नै उदाहरण छन्। विश्वकै इतिहासतिर नजाउँ, जर्ज वासिङटनदेखि लिएर थुप्रै थुप्रै मान्छेहरूले विभिन्न देशमा क्रान्ति गर्दा हिंसा पनि गरे, शान्ति पनि सबै गरे उनीहरूले, त्यता पनि नजाउँ। तर नेपालकै सन्दर्भमा त उहाँहरूले त्यो आवश्यकता अनुसार त बाटो बनाउनु भयो, रूप फेर्नु भएकै हो नि त। कहिले शान्तिको कुरा गर्नुभएको छ, कहिले हिंसाको कुरा गर्नुभएको छ। त्यसो भएको हुनाले परिस्थिति अनुसार हुन्छ। हामी चाहन्छौँ शान्तिपूर्ण ढङ्गले यो हल होस्, अदालतबाटै फैसला होस्, र भयो भने चाहिँ हामी शान्तिपूर्ण ढङ्गले हामी आन्दोलन गर्छौँ। तर ठुलो फाँसीवादतिरै गएछ, सबै चिज खोसिएछ, बाह्य शक्तिहरू पनि चल्ती गरेर आएछन् भने अनि के त्यति बेला चाहिँ हामी हातमा दही जमाएर हामी बस्ने? जब लोकतन्त्र नै जान्छ, जब देशमाथि नै यो जटिल भूराजनीतिक अवस्थामा चाहिँ हस्तक्षेप हुन थाल्छ, जो नकार्न सकिँदैन। तपाईँ हामीले देख्नु भएको छैन सिरिया, इराक, अफगानिस्तान हाम्रै जीवनकालमा यही दशकभित्र भएको हामीले देखेका छैनौँ। त्यो स्थिति आयो भने के गर्छौँ? हामी राम नाम जपेर बस्छौँ? बस्नु हुँदैन, मेरो पनि बस्नु हुँदैन। तर त्यो स्थिति नआओस् मेरो आग्रह। त्यसैले दोस्रो बाटो भनेको चाहिँ हामीले यो जुन प्रतिनिधि सभा छ, जनताको सर्वोच्च अब उसको चाहिँ अधिकारको अभ्यास गर्ने जुन थलो छ, त्यसलाई चाहिँ हामीले जीवित गर्नुपर्छ। मेरो विचारमा त मैले सुरुकै दिनमा भनेको छु, अब विभिन्न देशमा त्यो भएको पनि छ। जसरी हिजो प्रतिनिधि सभा बिउताइएको थियो, त्यो किन यस्तो थियो भन्ने मैले पनि गिरिजा बाबुलाई त्यो प्रश्न गरेको थिएँ, तपाईँ के कुरा गरेर हाम्रो कसले बिउताउँछ भन्दा उहाँले भनेको कुराले मलाई चाहिँ के गर्यो भने राजकीय सत्ता र सार्वभौम सत्ता जोमा निहित हुन्छ त्यसले यस्तो विशिष्ट अवस्थामा यस्तो ठुलो कन्स्टिट्युसनल क्राइसिस आएको बेलामा त्यसको प्रयोग गर्न सकिन्छ, त्यसको आधार हुन्छ भन्नुभएको थियो क्या उहाँले। त्यसले हिजो राजामा त्यो भएको हुनाले राजालाई प्रयोग गरेर हामीले त्यो बिउताएको थियौँ भने अब जनतामा निहित छ यो सार्वभौम सत्ता, राजकीय सत्ता भने संसद जिउँदैछ, यसलाई बिउताएर अगाडि बढ्न सकिन्छ। दोस्रो बाटो म त्यो चाहिँ देख्छु। तर त्यसको निम्ति पनि तपाईँ हामीले फेरि सडकबाट हाम्रो शक्ति प्रदर्शन गर्नुपर्छ, त्यसो होस् भन्ने म चाहन्छु। त्यसले आदरणीय साथीहरू अरू थुप्रै जुन कुराहरू छन् म त्यता नगइकन समयको अभाव पनि छ, तपाईँ हतारमा हुनुहुन्छ। मलाई फेरि पनि आएको छ नेपाली काङ्ग्रेस 7 सालदेखि निरन्तर यो परिवर्तनको निम्ति लागेको शक्ति हुनुको नाताले नेपाली कांग्रेसले यसमा पहल लिनुपर्छ। नेपाली कांग्रेस साथी ढुलमुल गर्नु हुँदैन। म किन कारणले अलिक थोरै साथीहरू अलि आशंकित भइराख्नु भएको छ, चुनाव भइहाल्छ, हामी त लोकतान्त्रिक पार्टी, चुनावबाट कहाँ भाग्ने, चुनावबाट को भाग्न चाहन्छ भन्नु त लोकतन्त्र त त्यो एउटा त विधि हो, त्यो एउटा प्रक्रिया हो। जब त्यसको जुन सार तत्त्व छ, अन्तर्वस्तु छ, एसेन्स छ, त्यो मऱ्यो भने रूप मात्रै समातेर हुन्छ। एकदम डाक्टर साहब ठिक भन्नुभयो, सद्दाम हुसेनले जुन चुनाव गराएको छ, मुशर्रफले चुनाव गराएको छ, सबै सैनिक तानाशाहहरूले चाहिँ कु गर्दाखेरि चुनावको कुराहरू गर्ने, यहीँ ज्ञानेन्द्रले कुरा गरेका हुन्। त्यसैले यो न चुनाव हुनेवाला छ, न त्यो चुनावबाट केही प्राप्त हुनेवाला छ। त्यसैले सबभन्दा पहिलो कुरा संविधानलाई ट्र्याकमा ल्याउने नै कुरा हो। नेपाली कांग्रेसका साथीहरूले तपाईँहरूले चाहिँ आँट गरेर अगाडि चाहिँ आउनुहोस्, त्यसमा चाहिँ हामी सबैको चाहिँ साथ हुन्छ। म आफू त लागेकै छु, हाम्रो जनता समाजवादी पार्टी लागेको छ। नेकपाको अलिकति समस्या के हो भने उहाँहरू अहिले पनि धर्ममा हुनुहुन्छ। प्रचण्डतिर माधवजीलाई पनि मैले भनिराखेको छु, तपाईँहरूले केपी ओलीसँग कि अहिले पनि माया हो तपाईँहरूको, किन तपाईँहरू सम्बन्ध विच्छेद गर्नुहुन्न? उसलाई अहिले पनि तपाईँ पार्टीको सदस्य छन् केपी ओली, उसलाई किन निकाल्नुहुन्न? त्यो ननिकालेसम्म शङ्का त हुन्छ। तपाईँले अलिकति दबाब दिने, हाम्रो टाउकोमा उभिने, अनि फेरि तपाईँहरू चाहिँ उही सत्तामा जाने हो भने यसमा हाम्रो साथ हुँदैन। त्यसैले तपाईँहरूले यो क्लियर गर्नुहोस्। तपाईँले क्लियर नगरेसम्म कांग्रेस पनि आशंकित छ, हामी पनि छौँ भनेर मैले उहाँहरूलाई पनि भनेको छु। मैले शेरबहादुरजीलाई पनि मैले आग्रह गरेको छु। अब मैले त बाहिरबाट खास अर्थ हुँदैन, तपाईँहरूले आग्रह गर्नुपर्छ। नेपाली कांग्रेसले नै अगाडि बढेर गयो भने मलाई लाग्छ संसदबाट, अब यो अदालतबाट पनि सकारात्मक निर्णय आउन सक्छ। बाह्य शक्तिहरूले जुन फेरि खेल्ने खतरा जुन बढ्दै गएको छ त्यो पनि रोकिन्छ। संविधानको ट्र्याकमा आउने बित्तिकै के हुन्छ भने यसको लाभ त नेपाली कांग्रेसलाई हो नि त, अरू चुनाव किन पर्खनु पर्यो? यही प्रतिनिधि सभाभित्रैबाट नेपाली कांग्रेस सरकारको चाहिँ नेतृत्व गर्ने सम्भावना म देखिरहेको छु। अनि यसमा टेकेर संविधानलाई पनि बच्ने, अनि नेपाली कांग्रेसको आफ्नो चाहिँ राजनीतिक साख पनि बच्ने, आफ्नो प्रभाव पनि रहने भने यस्तो अवसर नेपाली कांग्रेसलाई पनि, नेपाली जनतालाई पनि र यहीँ स्थिर शान्ति भयो भने वैदेशिक शक्तिहरूलाई पनि जुन लाभ हुन्छ, हामी सबैलाई लाभै लाभ हुने बाटो चाहिँ यो हो, विन विन सिचुएसन यो हो। त्यसैले अब कुनै ढुलमुल नगरिकन खास गरी कांग्रेसका साथीहरू, हाम्रो शीतलाजी हुनुहुन्छ, उहाँले राम्रै बोलिरहनु भएको छ। मेरो आग्रह छ त्यहाँ तपाईँहरूले चाहिँ एउटा निर्णय गर्नुहोस् र एउटा संयुक्त आन्दोलनको एउटा वातावरण चाहिँ बनाऊ र हाम्रो प्रचण्ड माधव समूहका साथीहरूले भन्नुपर्छ, तपाईँहरू किता क्लियर गर्नुहोस्। होइन, म ओलीसँग तपाईँहरू माया छ, फाँसीवादी दिशातिर गए, यत्रो अपराध उनले गरिसके लोकतन्त्रप्रति भने तिनलाई पनि फेरि बोक्ने हो भने तपाईँहरू सबैको चाहिँ हामी फेरि एउटै चाहिँ नीति हामी लिन्छौँ भनेर उहाँहरूले हामीले भन्न सक्नुपर्छ। त्यसो भयो भने देशमा चाहिँ एउटा जनलहर फेरि एकचोटि आउँछ। र साथीहरू जुन भन्नुभयो तिमीहरू पनि उही खानको भन्ने साथीले गरिराख्नु भएको छ, त्यो त हो त। अब हामी नै हुनुपर्छ, मेरो त दाबी छैन, मैले त संसद नै भनिसकेको छु। हामी एकचोटि प्रधानमन्त्री भएकाले लोभ गर्नु हुँदैन, नयाँ पुस्ताले छोडिदिएँ, म छोड्दैछु भनिसकेको छु मैले। त्यसैले तर यो लोकतन्त्र, मेरो चिन्ता चाहिँ हामीले यत्रो जिन्दगीभर लडेर ल्याएको चाहिँ लोकतन्त्र, खास गरी संविधान सभाबाट बनेको पहिलो संविधान नै धराशायी हुने हो कि भन्ने मेरो चिन्ता हो। त्यसलाई ट्र्याकमा ल्याउँ, हामीले सत्ताको चाहिँ लोभ छैन, नयाँ पुस्ता अगाडि आओस्, तपाईँहरू अगाडि आउनुहोस्। म यही शुभकामना पुनः एकचोटि नेपाली कांग्रेसका साथीहरूले मुख्यतः भूमिका निर्वाह गर्नुहोस्, यही आग्रहसहित आयोजक साथीहरूलाई धन्यवाद दिएर आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।